हजुर, मसँग आज हुनुहुन्छ विकास थारू गायक। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
के छ विकासजी, ठिक छ?
एकदमै राम्रो छ सर।
आज हामी गीतको सुटिङ पनि गर्दैछौँ।
हजुर, मन राखेर माया दिए।
कुन गीत रे? गायक मान्छेले त्यसरी भएर भने गाइदिनु न, त्यो गीत गाइदिनु त।
हुन्छ सर, हुन्छ। मन राखेर माया दिए, आफ्नै मुटु खाली पारी, मनै लागि निष्ठुरीले, मनै लागि निष्ठुरीले, यसपालि त जाले गरी, हो यसपालि त जाले गरी। हजुर सर।
वाह, अनि कति भयो तपाईँले गीत गाउन थाल्नु भएको?
मैले चाहिँ बच्चैदेखि गीत गाउँथेँ, अनि र अहिले चाहिँ म एकदमै यो सिजन 6 को the voice of नेपालमा गएर त्यसपछि चाहिँ गीतहरू धमाधम रेकर्ड हुन थालेको छ।
हजुर हजुर
त्योभन्दा पहिला चाहिँ एउटा मात्रै गीत रेकर्ड भएको थियो।
हजुर।
गीत चाहिँ मैले सानैदेखि गाउँथेँ, तर अवसर मात्रै नपाएको हो सर।
ए, भोइस अफ नेपालको सिजन 6मा तपाईँ कहाँसम्म पुग्नुभयो?
म टप 9 सम्म पुगेँ सर।
टप 9सम्म पुग्नुभयो है, टप 1 हुन सक्नु भएन।
हजुर, सकेन सर।
त्यहाँसम्म पुग्दा नि तपाईँ खुसी हुनुहुन्छ होला।
एकदमै खुसी छु, एकदमै त्यो ठुलो स्टेजमा टेक्न पाउनु नै मेरो एकदमै ठुलो यो भाग्यकै कुरा हो सर।
एकदम एकदम।
एकदमै खुसी लाग्यो।
कहाँ जन्मिनु भयो तपाईँ?
मेरो जन्म घर चाहिँ बर्दिया को गुलरिया नगरपालिका वडा नम्बर 8 थपुवा गाउँमा पर्छ।
हजुर। बुवा आमाको नाम?
बुवाको नाम शिव बालक थारू, मम्मीको नाम ललिता थारू।
हजुर। तपाईँ जन्मिँदै दृष्टिविहीन हो?
हजुर, म जन्मिँदै दृष्टिविहीन हो। पहिला चाहिँ थोरै थोरै बत्तीको उज्यालोहरू थाहा पाउँथेँ, यस्तो दिउँसोमा चाहिँ हल्का हल्का उज्यालोहरू भएको थाहा पाउँथेँ।
हजुर।
पछि चाहिँ घट्दै गयो, अहिले चाहिँ कति पनि थाहा पाउँदैन, रात दिन उस्तै लाग्छ मलाई।
ए, रात दिन जस्तै लाग्छ है।
हजुर,
अनि अब यस्तै हो, हेर्नुहोस्, अब मान्छेले जन्मेपछि एक दिन मर्नुपर्छ र मर्नुभन्दा अगाडि सत्कर्म गर्नुपर्छ होइन?
एकदमै एकदमै सर।
अब तपाईँलाई आफूलाई चाहिँ यो दृष्टिविहीन हुँदाखेरि कस्तो कस्तो महसुस हुन्छ? कहिलेकाहीँ केही अप्ठ्यारा गाह्रो साह्रोहरू थुप्रै त्यस्ता पर्छन् होला होइन?
अप्ठ्यारोहरू पर्दाखेरि पहिला चाहिँ म एकदमै आत्तिन्थेँ, ओहो यस्तो नभएको भए राम्रो हुन्थ्यो भन्ने लाग्थ्यो। आजभोलि चाहिँ केही लाग्दैन सर, जे होस् अब केही कुरामा गुनासो छैन।
हजुर
अब अहिले यताउता जाँदाखेरि पनि अब आफैले इनड्राइभहरू त्यो पठाउहरू आफैले बुक गर्न सकिन्छ।
हजुर हजुर।
अनि कहीँ जाँदाखेरि अब हेल्प गर्ने धेरैजना हुनुहुन्छ, माया गर्ने, त्यही भएर मलाई जे होस् केही लाग्दैन, अहिले त रमाइलै लाग्छ जे होस्।
एकदम पक्का पनि यो कार्यक्रममा हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई म के अनुरोध गर्छु भने, तपाईँ हिँडिरहेको ठाउँमा, तपाईँ भएको ठाउँमा कोही दृष्टिविहीन, शारीरिक रूपमा अशक्त कोही मान्छे हुनुहुन्छ भने आफूले सकेको सहयोग गर्नुहोस्, होइन त?
हजुर, एकदमै सर, एकदमै।
है, हामी नेपाली एकअर्कालाई सहयोग गरेरै बाँच्ने हो नि त।
हो हो,
कति वर्ष हुनुभयो?
म अब 25 वर्ष पुग्छु सर यो पुस 17 गते।
पहिलोचोटि रेकर्ड भएको गीत के तपाईँको?
पहिलोचोटि मेरो चौतारीमा भन्ने गीत छ सर, म गाउँछु सर, गाउँछु एकदमै।
यसरी भनेर हुन्छ त गायकले भने।
बस्न थाले चरीले बास, आइनौ तिमी बनायौ निराश, बस्न थाले चरीले बास, आइनौ तिमी बनायौ निराश, चौतारीमा मै बसे कुरी, घाम अस्तायो आइनौ निष्ठुरी। हजुर सर।
यो गीतले कतिको जे होस् तपाईँलाई चिनायो बजारमा?
यो गीत खासै चलेन सर, अब
त्यसो भए पहिलो गीत खासै त्यति चलेन भनौँ न होइन?
चलेन। त्यो बेलामा च्यानल पनि लगभग 3000 मात्रै सब्सक्राइब भएको च्यानल थियो, अनि खासै 2-3 हजार मात्रै भ्युज गइरहेको थियो।
ए हजुर हजुर हजुर।
त्यसपछि ठ्याक्कै म भोइसमा गएपछि अब धेरैजनाले मेरो भिडियो खोजी खोजी हेर्नुभयो, त्यो गर्दाखेरि अलिक भ्युज गयो। अहिले चाहिँ सायद 50K गयो कि भन्ने हो।
ए, अनि तपाईँ पढ्नु भएको छ?
हजुर,
कति पढ्नुभयो?
मैले +2 क्लियर गरेँ सर।
ब्रेल लिपिबाट?
हजुर,
कुन स्कुलमा पढ्नुभयो?
नेपालगञ्जको मङ्गल प्रसाद उच्च माध्यमिक विद्यालय थियो पहिला चाहिँ, अहिले चाहिँ माध्यमिक मात्रै भयो।
हजुर। ए, त्यहाँ नि ब्रेल लिपि थियो?
हजुर, त्यहाँ पनि थियो।
ए
त्यहाँ लगभग यता मध्यपश्चिमकै ठुलो होस्टेल थियो दृष्टिविहीनहरूको लागि, राम्रो थियो।
हजुर, होस्टेलमा बस्नुभयो कि घरबाट जानुभयो?
होस्टेलमै बसेँ म।
ए अनि होस्टेलमा बस्दा तपाईँ जस्तै अरू साथीहरू पनि हुनुहुन्थ्यो है?
हुनुहुन्थ्यो।
अनि स्कुल लेभलमा त्यही केही त्यस्ता रमाइला कुराहरू, सम्झिन लायकका कुराहरू, साथीभाइहरू कसैलाई सम्झिनुहुन्छ?
साथीभाइहरू अब त्यस्तो रमाइलो त त्यस्तै थियो जे होस् त्यो बेलामा। अब धेरै पलहरू छन् त्यो त अब जे होस् त्यही हो सर। अब सबै रमाइलै थियो समग्रमा भनौँ न, सबैजनालाई धेरै सम्झेको छु।
हजुर हजुर। अनि माया प्रीति?
माया थियो सर, त्यो अलिअलि लभ चक्कर,
अलिअलि लभ चक्कर थियो। ह्यान्डसम, तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ।
अलिअलि त्यो त थाहा छैन सर म कस्तो छु होइन, तर जे होस् त्यो बेलाको अब बच्चै बेलाको माया भनौँ न।
हजुर हजुर थियो।
हजुर,
त्यसो उसैसँग बिहे भयो कि भएन?
भएन उसैसँग चाहिँ।
भएन, ल बर्बाद भयो। त्यो गीतसँग मेल खायो त्यसमा, निष्ठुरी निष्ठुरी रहन्थ्यो नि होइन त?
हजुर हजुर एकदमै हजुर।
जस कति वर्ष चाहिँ तपाईँ माया प्रेममा पर्नुभयो बच्चा बेलाको?
त्यो चाहिँ 3 वर्ष भयो।
हो, 3 वर्ष जति।
हजुर 3 वर्ष हजुर।
त्यसपछि उनले छोडिन् कि तपाईँले छोड्नुभयो?
उनले छोडिन्, अब अर्को मन पर्यो होला नि त सर, त्यही भएर।
किन छोडेको यति राम्रो मान्छेलाई? उनी पनि दृष्टिविहीन कि देख्ने?
हो हो दृष्टिविहीन हजुर।
उनी पनि दृष्टिविहीन भनेपछि दृष्टिविहीनसँग तपाईँको लभ पऱ्यो, तपाईँ दृष्टिविहीन, तैपनि उनले छोडिन्, कारण केही पत्ता लगाउनु भयो?
उनले चाहिँ अलिअलि देख्थिन्, लगभग यताउता हिँड्न सक्ने, यताउता जान सक्ने त्यसो चाहिँ थिइन्।
अलिअलि देख्थिनँ। हजुर।
अनि पछि अब आफ्नै साथी मन पर्यो, अनि
तपाईँकै साथी मन पऱ्यो अरे उनलाई? ए अहिले उनीहरूको बिहे भयो?
त्यसपछि चाहिँ त्यस्तै भयो, बिहे भयो। अब बिहे भएर पनि छोरो भइसक्यो अहिले।
छोरो भइसक्यो, ल बधाई छ है उनलाई होइन त?
हजुर एकदमै एकदम एकदम सर, एकदम हो हो एकदमै सर।
निष्ठुरीलाई बधाई छ, बधाई छ होइन? चौतारीमा बसेर निष्ठुरीलाई बधाई छ होइन त? हो। अब त्यसपछि तपाईँको बिहे भयो अहिले?
मेरो बिहे भएको 3 वर्ष भइसक्यो। मैले +2 क्लियर गरिसकेपछि यता काठमाडौँतिर आएँ।
हजुर।
त्यसपछि अब नदेख्ने मान्छे के गर्न सक्छ त होइन। अनि त्यो गर्दाखेरि सुरुमा चाहिँ मैले अब धेरै दुःख भोगेँ। सुरुमा धुप बेचेँ होइन, पसल पसलमा गएर हजुर धेरै धुपहरू बेचेँ।
पसल पसल गएर, पसल पसल गएर
त्यसपछि
सबैले पैसा दिन्थे पसल पसल जाँदा, धुप किन्थे?
किन्दैन थिएँ त्यो त, अब
कसैले त्यस्तो क्षुद्र व्यवहार अथवा केही वचन लाए?
भन्नुहुन्थ्यो अब धुप लिएर जाँदाखेरि चाहिँ ऊ अन्धाहरू माग्न आए भन्थे।
के भन्नुहुन्थ्यो भन्नु त? है, बरु नदिए हुन्छ नि छैन भने
अनि हजुर एकदमै अनि कोही टाढैबाट चाहिँ नमस्ते यता नआउनुहोस् यता नआउनुहोस् भनेर इसारा गर्नुहुन्थ्यो होइन।
है, धकेल्नु बरु त कसैले भएन।
अनि त्यस्तो चाहिँ भएन। अनि कोही चाहिँ अब साउले नै साउ छैन भन्नुहुन्थ्यो होइन।
ए साउले नै साउ छैन यहाँ भन्नुहुन्थ्यो।
त्यो किन भनेपछि हामी त अब मन छैन भने त अब राम्रोसँग हाम्रोमा छ भन्नुभए त भइहाल्थ्यो होइन।
हजुर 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 हजुर।
त्यसपछि आफूलाई सपोर्ट गर्ने भोलिन्टियरले नै अब मेरो पैसा खाइदिनु भयो।
ए तपाईँलाई लिएर जानेले नै खानुभयो पैसा फेरि।
हजुर हजुर पछि अनि त्यसपछि
दर्शक महानुभावहरू, यदि तपाईँसँग पसल छ, व्यापार व्यवसाय छ, तपाईँका कोही धुप बेच्न आउनुहुन्छ, कसैले हात फैलाउन आउनुहुन्छ भने छ सक्नुहुन्छ भने दिनुहोस्, छैन सक्नुहुन्न भने कम्तीमा पनि नराम्रो वचन नदिनु होला, छैन सक्दिनँ भन्दा भइहाल्छ होइन। त्यसपछि तपाईँलाई जसले त्यो हेल्प गरेर धुप बेच्न लिएर जानुभयो उहाँले पैसा खाइदिनु भयो, कति पैसा खाइदिनु भयो?
हजुर पैसा लगभग 4-5 हजार नै खाइदिनु भयो।
त्यति खाइदिनु भयो, खाएर उहाँ हिँडिदिनु भयो।
खाएर त्यसपछि दिन्छु दिन्छु भन्नुभयो। अनि पछि माग्दाखेरि चाहिँ अब त यो बिरानो ठाउँमा छस्, अब म त पहिल्यैदेखि यहीँ बसेको हो, फेरि पैसा मागेस् भने तँलाई मारेर यहीँ फालिदिन पनि सक्छु भन्नुभयो।
त्यसो भन्नुभयो।
हजुर त्यसपछि अब मलाई डर पनि लाग्यो, हुन पनि हो, अब आफूले देखिँदैन, कहीँ अब बाटोमै छोडिदियो भने त त्यो बेला हिँड्न पनि जानिँदैन थियो।
हो हो
अब अहिले त जुन ठाउँमा लगेर छोडिदिए पनि अब लट्ठीको सहाराले वा मोबाइलमा अब राइड सेयरिङहरू छ होइन, अब इनड्राइभहरू बोलाएर जान सकिन्छ।
हो।
त्यो बेला त अब सानो टुकटुके फोन त थियो, त्यही भएर पनि त्यस्तै भयो।
ए त्यसपछि के गर्नुभयो?
त्यसपछि त्यो धुप बेच्ने काम छोडेँ मैले।
हजुर।
त्यसपछि पछि धेरै दिनसम्म म काममा गएन। त्यसपछि अब कोठा भाडा तिर्नु पर्यो, खाना खानु पर्यो।
हजुर हजुर।
त्यसपछि पैसा नभएर भोक भोकै 2-4 दिन बसेँ।
भोकै बस्नुभयो 2-4 दिन?
हजुर हजुर। त्यसपछि पछि चाहिँ साथीहरूले चाहिँ गीत गाउन जाम रोडमा भन्नुभयो होइन। अनि बाध्यताले अब गइयो, गीत गाइयो। त्यसपछि 2-3 वर्ष त्यस्तै गीतै गाइयो होइन।
रोडमै गाउनुभयो?
हजुर
कुन कुन ठाउँमा गाउनुभयो?
धेरै ठाउँमा गाइयो, अब चोक चोकहरूमा धेरै ठाउँमा, जस्तै अब भक्तपुरतिर, अब किर्तिपुरतिर, उता काठमाडौँ धेरै ठाउँमा गइयो, जे होस् बाहिर बाहिर पनि 7-8वटा जिल्लामा गइयो, पश्चिमतिर, रोल्पा, रुकुम, सल्यानतिर यता।
ए कति कमाउनु भयो त्यतिखेर?
त्यो बेला अब कहिले हुन्थ्यो कहिले हुन्थेन, अब फेरि यताउता गर्दा यताउता गर्दा जे होस् अलिअलि सेभिङ चाहिँ हुन्थ्यो।
त्यो रोडमा गीत गाउँदाखेरि त्यस्तो नराम्रो व्यवहार कतैबाट भयो कि
हुन्थ्यो, अब कसैले पानी छ्यापिदिने, पानी माथिबाट पानी हालिदिने होइन, कुकुरहरू फुकाइदिने, अनि त्यस्तो गर्नुहुन्थ्यो।
है?
कसैले चाहिँ राम्रो गर्नुहुन्थ्यो, राम्रो गाउँछौ भाइ, अनि भोइस अफ नेपाल, नेपाल आइडलतिर ट्राई गर्नु भन्नुहुन्थ्यो।
हजुर।
त्यसपछि अब कति रोडमै गीत गाउनु त होइन, नै छैन छैन यो ऊ आएको।
तपाईँको फोन आइरहेको छ, उठाउनु त। छैन? ए यो भोइस अफ नेपालमा ट्राई गर्नु पनि भन्थे कसैले।
हजुर हजुर।
अनि त्यसपछि तपाईँले कति वर्ष गाउनुभयो त्यसरी रोडमा?
त्यसपछि रोडमा त लगभग 3-4 वर्षै गाइयो
हजुर दर्शक महानुभावहरू, मान्छे त्यत्तिकै रोडमा आउँदैन। हुन त करोडपतिहरू कहिले रोडमा आउँछन्, कहिले रोडपतिहरू करोडमा पुग्छन्। यदि रोडमा कसैले गीत गाइरहेछ, कसैले रोडमा मागिरहेछ, कसै कोही रोडमा बसिरहेछ भने ऊ आफ्नो पेट पाल्न, आफू बाँच्नको लागि बसिरहेछ। त्यो कमाएर घर बनाउन, बिल्डिङ बनाउन, देश विदेश घुम्न होइन। ऊ आफ्नो छाक टार्नको लागि रोडमा बसिरहेछ, छाक टार्नको लागि रोडमा गीत गाइरहेछ। यो देशको नागरिक हो, यो देशको नागरिकता छ उसको हातमा। त्यसरी रोडमा गीत गाउने, रोडमा माग्न बस्नेलाई पानी छ्याप्ने, कुकुर फुकाएर लगाइदिने, नराम्रो वचन गर्ने नगरिदिनु होला, होइन त?
एकदमै।
अनि त्यसपछि तपाईँ रोडमा गीत गाउँदा गाउँदै कहाँ पुग्नुभयो?
त्यसपछि चाहिँ मैले भोइस अफ नेपाल ट्राई गरेँ सिजन 6 को अडिसन खुलेपछि।
हजुर हजुर।
अनि त्यसपछि मैले गाएको सुरुमै ब्लाइन्ड अडिसनमै गाएको गीत चाहिँ भाइरल भइदियो, एकदमै भाइरल भयो होइन।
कुन गाउनुभएको थियो
मैले त्यो मन सानो भन्ने गीत गाएको थिएँ, त्यसको ए हस्।
अलिकति सुनाउ त।
बादलु पारीको त्यो लन्डन सहर, सपनीमा आइरहन्छौ तिमी बारम्बार, बतासे बनेर उडी जाने मेरो रहर, मायालुलाई भन्नु छ एउटा खबर, मन सानो बनाइ नरुनु है, यादहरू सँगालेर बाँचिरहेछु नि मै। हजुर, यो गीत गाएँ, यो चाहिँ एकदमै भाइरल भयो, धेरैले हेर्नुभयो, लगभग थुप्रोले टिकटक बनाउनु भयो।
हजुर हजुर।
अब त्यसपछि मेरो गीतहरू खोजी खोजी हेर्न थाल्नुभयो होइन।
हजुर
त्यसपछि गर्दै गर्दै यो बादलु पारीको यो त्यो लन्डन सहर यो गाएपछि एकदम धेरैले हेर्नुभयो, हिट भयो। त्यसपछि यो गीतको सङ्गीतकार शब्द तथा सङ्गीतकार हुनुहुन्छ पृथ्वी खनाल, उहाँ चाहिँ डिएसपी हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँले चाहिँ मेरो र इन्द्रकला राई बहिनीको आवाजमा यो गीत रेकर्ड फेरि रि-रेकर्ड गराइदिनु भयो।
ए हजुर।
हजुर, त्यही हो
ए अनि त्यसभन्दा पछाडि भोइस अफ नेपालको तपाईँ टप 9 सम्म पुग्नुभयो।
एकदमै।
त्यसपछि
त्यसपछि भोइसबाट आउट भइसकेपछि
के गर्नुभयो काम?
त्यसपछि केही गरेन सर। अब धेरैले चिन्नुभयो, अब फ्यान फलोइङहरू पनि त्यस्तै बढ्यो होइन। त्यसपछि टिकटकमा लाइभ बस्न थालेँ।
हजुर।
त्यसपछि मलाई रोड रोडमा यसरी गीतहरू गाउन, यसरी रोड रोडमा भौतारिनु परेन।
अहिले टिकटकबाट खाना लाउन बस्न पुगिरहेछ। अनि बिहे पनि गर्नुभयो तपाईँले, 3 वर्ष अगाडि बिहे पनि गर्नुभयो।
एकदमै एकदमै अहिले बिहे गरेँ।
बिहे गर्दा चाहिँ तपाईँको अवस्था कस्तो थियो
हजुर, छोरी पनि बिहे गर्दाखेरि त्यही रोडमै गीत गाउँथेँ म अनि उनले पनि त्यही।
है? उनीसँग कहाँ कसरी भेट भयो पहिलोचोटि?
उनीसँग खास हाम्रो चिनजान त धेरै पहिलादेखिको हो। फेसबुकमै उतैबाट फ्रेन्ड रिक्वेस्ट आयो।
ए हजुर।
त्यसपछि कुरा गर्दा गर्दै जे होस् म त्यो बेला 11मा पढ्थेँ। 11मा पढ्दाखेरि नै हाम्रो चिनजान थियो, लगभग 74-75 सालदेखि।
ए
त्यसपछि कुरा हुन्थ्यो तर भेटघाट चाहिँ भएको थिएन।
हजुर।
त्यसपछि त्यस्तै भैली खेल्दाखेरि भेट भयो। अनि त्यसपछि त्यही हो सर,
सँगै बस्नुभयो बिहेभन्दा अगाडि?
बसिएन बिहे गरेपछि।
बसेन, बिहे गरेपछि बस्नुभयो। कस्तो बिहे गर्नुभयो? सिन्दुरपोते मन्दिरमा गएर गर्नुभयो कि बाजा बजाउनु भयो कि?
मन्दिरमा बाजा त त्यस्तै हो सर। अब जे होस् 40-50 जना साथीहरूलाई बोलाएर छोरी, अहिले छोरी भर्खर छोरी जन्मियो, लगभग 17 गते हो सर जन्मेको।
अहिले छोराछोरी कति दिन भयो? ल एकदम तपाईँलाई धेरै बधाई छ छोरी जन्माउनु भएकोमा।
हस्,
अब तपाईँको यो गायन यात्रा अझै अगाडि जाओस्।
धन्यवाद।
आज तपाईँसँग भेटघाट भयो, तपाईँसँगको यो म्युजिक भिडियो पनि, तपाईँले गाउनुभएको गीतको म्युजिक भिडियो पनि गर्छौँ हामी।
हजुर।
जिन्दगी के रहेछ
जिन्दगी त सर अब खै मैले पनि बुझ्न सकेको छैन सर अब।
बुझ्न सकेको छैन, कठिन छ है है।
हजुर,
अनि यो धन हुने, पैसा हुने र नहुनेमा के अन्तर पाउनुहुन्छ तपाईँले? तपाईँसँग टन्न सम्पत्ति भए त तपाईँ रोडमा गीत गाउनु पर्दैन थियो, धुपमा लिएर जानु पर्दैन थियो, धुप लिएर जाँदाखेरि पानी हाल्दैन थियो मान्छेले, रोडमा गीत गाउँदाखेरि लखड्दैन थियो मान्छेले, कुकुर लगाउँदैन थियो, होइन त?
पर्दैन थियो। हो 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 हो।
पैसा धन हुनुपर्ने रहेछ कि नहुनुपर्ने रहेछ?
जे होस् ठिक्क हुनुपर्छ सबै कुरा।
ठिक्क हुनुपर्छ, मात्तिने गरी चाहिँ होइन।
हजुर, सबै कुरा ठिक्क हुनुपर्छ।
धेरै पैसा कमाउनु भयो भने के गर्नुहुन्छ?
धेरै पैसा कमायो भने जे होस् म आफू जस्तै साथीहरूलाई सहयोग गर्छु।
हजुर,
जे होस् अब ठाउँ ठाउँमा गएर अब यस्तो मैले टेकेको जस्तो यो यस्तो यो व्हाइट can यस्तो वितरण गर्छु अनि साथीहरूलाई अरू अरू।
व्हाइट स्टिक वितरण गर्नुहुन्छ, व्हिलचेयरहरू वितरण गर्नुहुन्छ, स्वास्थ्यमा सहयोग गर्नुहुन्छ, शिक्षामा सहयोग गर्नुहुन्छ, धेरै कमाउनु भयो भने, है त?
हजुर हजुर हजुर, त्यस्तो सोच। हजुर, एकदमै एकदमै हो सर।
तपाईँको र मेरो भेटघाट जुराउने चाहिँ रमेश सुवेदी, उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ। उहाँ एकदम अहिले जस सङ्गीतमा एकदम राम्रो माहिर हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, एकदम राम्रो सङ्गीत सिर्जना गर्नुहुन्छ, होइन? आफै टिचर पनि हुनुहुन्छ उहाँ, राम्रो मान्छे हुनुहुन्छ, होइन?
हजुर सर। एकदमै।
अहिले छोरी भयो तपाईँको, होइन त? अब छोरा चाहिन्छ कि चाहिँदैन?
हजुर एकदमै। छोरी अब एउटा भए भइहाल्छ सर।
एउटा भए भइहाल्छ, छोरा ट्राई नगर्ने है।
हजुर, नै नगर्ने सर, अब छोरी भए पुगेको।
हो, एकदम यो सोच राम्रो सोच हो कि छोरा र छोरीमा भेदभाव गर्नुहुन्न, किनकि हाम्री आमा पनि कसैकै छोरी हुन्, होइन त?
हजुर, हो हो, एकदमै सर,
यो बिहे गरिसकेपछि श्रीमान श्रीमतीमा अब दृष्टिविहीनले दृष्टिविहीन बिहा गर्नुहुन्छ, कहिले कहिले हेर्ने, कहिले कम देख्ने, होइन? कहिले काहीँ झगडा हुने, छोड्ने ओर्ने हुन्छ। तपाईँलाई तपाईँको प्रेमिकाले पनि छोडेर जानुभयो, होइन त? के झगडा श्रीमतीसँग के छ पर्छ?
एकदमै एकदम। पहिला सुरु सुरुमा चाहिँ एकअर्कालाई नबुझ्दाखेरि हुन त चिनजान भएको धेरै भएको थियो होइन, तर जो सँगै बसेको जस्तो त हुँदैन नि फोनमा। र त्यस्तो गर्दाखेरि सुरु सुरुमा चाहिँ एकअर्कालाई बुझ्न अलिक नसक्दाखेरि अलिक सुरु सुरुमा चाहिँ झगडा भयो पनि। हजुर, तर
अनि त्यो पढाइ तपाईँको श्रीमतीको चाहिँ कति के छ?
उसले चाहिँ ब्याचलर क्लियर गरेको छ।
ए, तपाईँले भन्दा बढी पढेको है।
हजुर,
अहिले पढ्दै हो कि पढाइ छोड्नुभयो?
अहिले भर्खर फोर्थ इयर उसले दिएको हो।
दिएको हो।
हजुर।
ए, उहाँ पनि दृष्टिविहीन नै होइन त दुईजना?
उसले चाहिँ गीत गाउँदै पनि जस टाइम टाइममा टाइम निकालेर पढ्ने अनि एक्जाम दिन जाने त्यस्तो गर्थ्यो। मैले चाहिँ सिधै पढाइ नै छोडेर अनि भागेर आएको।
ए ए, अब नपढ्ने तपाईँ चाहिँ
नपढ्ने अब चाहिँ।
है?
हजुर।
यो पनि ठिकै कुरा हो। त्यसपछि श्रीमतीसँग कहिले झगडा पर्दाखेरि कहिले काहीँ श्रीमतीले पिट्ने, कहिले तपाईँले पिट्ने हुन्छ? हुन्छ?
त्यस्तो चाहिँ भएको छैन, त्यो जे जति हुन्छ मुखैले।
के हुन्छ झगडा पर्दा? के हातले हुन्छ कि मुखले मात्रै हुन्छ? मुखैले, हातले अहिलेसम्म भएको छैन, नहोस् पनि गर्नुहुन्न।
हजुर। छैन, हातले छैन।
कसैको छोरीलाई ल्याएर एक दुई थप्पड हान्नु पनि हुँदैन, होइन?
हजुर हजुर,
उनले हान्ने त एकदम त्यो कल्पना पनि गर्नुहुन्न, आफूले हान्ने पनि कल्पना गर्नुहुन्न, किनकि पिटापिट गर्नु, झगडा गर्नु भनेको नराम्रो कुरा हो, होइन?
एकदमै एकदमै। हजुर, हो।
सधैँ मिलेर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको छोरी छ, छोरीलाई राम्रो बनाउनुहोस्। छोरी चाहिँ आँखा देख्नुहुन्छ? देख्नुहुन्छ, होइन?
हजुर।
एकदम तपाईँहरू भाग्यमानी हुनुहुन्छ, आफ्नो छोरी आँखा देख्ने हुनुहुन्छ। भोलि छोरीले डोराउनुहुन्छ, त्यो पनि अहिले डोराउनै पर्दैन, अहिले प्रविधिहरू धेरै आएछन्, होइन?
अँ अँ
विधि प्रविधिहरू छन् नि त अहिले। तपाईँसँगको यो भेट एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, मिठो लाग्यो। अब आज हामी तपाईँको गीतको यो सुटिङ गर्दैछौँ, तपाईँको गीत आउँछ, तपाईँको गीत पनि राम्रोसँग चलोस्, अझै राम्रो होस्।
धन्यवाद।
तपाईँ भोइस अफ नेपालमा यो सिजन चाहिँ जानु भएन कि जानु पाउनुहुन्न र?
गएन सर, अब पाइँदैन।
कहिले पनि पाइँदैन?
अब टप 9सम्म पुगिसक्यो, जस भोटिङ राउन्डसम्म पुगिसकेँ नि म, त्यही भएर चाहिँ अब पाइएन।
फेरि त्यहाँ जान पाइएन,
अब पाइए पनि फेरि अब नजाउँ होला, किनभनेपछि अब फेरि त्यहीँसम्म पुग्न सकिएला भन्ने छैन नि।
नजाउँ। अहिले चाहिँ तपाईँलाई टिकटकले खाना लाउन बस्न सबै कुरा पुर्याइरहेछ।
कहिले टिकटक, अब टिकटक चाहिँ एउटा माध्यम हो होइन, जे होस् धेरै नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले साथ सपोर्ट गर्नु भइरहेछ अरे, जे होस् यस्तो।
विकास थारू होइन त?
हजुर
दर्शक महानुभावहरू, विकास थारूको टिकटकमा तपाईँ पुग्न सक्नुहुन्छ। उहाँले टिकटक लाइभ चलाउनुहुन्छ, टिकटकमा गीतहरू गाउनुहुन्छ नि होइन?
हजुर
गीतहरू गाउनुहुन्छ। उहाँको टिकटकमा पनि तपाईँले एकदम धेरै फलो गर्न सक्नुहुन्छ र उहाँका गीतहरू पनि हेरेर सेयर गर्न सक्नुहुन्छ, उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ। एकदम मिजासिलो राम्रो मेहनती, धेरै दुःख र सङ्घर्ष, मैले दुःख गरेँ भन्छन्, मेरो दुःख ठुलो भन्छन्, उहाँको दुःख कति ठुलो होला तपाईँ कल्पना गर्नुहोस् होइन। तपाईँसँग भेटघाट भयो, तपाईँसँग कुराकानी भयो, एकदम धेरै खुसी लाग्यो। तपाईँको सफलताको धेरै धेरै शुभकामना विकासजी होइन।
हस्, धन्यवाद सर, धन्यवाद।
सधैँभरि सफलताको सिँढी चढिरहनुहोस्, हामीले गर्न पनि साथ सहयोग हामी तपाईँलाई गरिरहेको छौँ।
हजुर, हस् सर, हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।